Hello friends, good morning, welcome back to our YouTube channel। सबैजनालाई स्वागत छ न्यू भ्लगमा। आज चाहिँ हेर्नु न, म यहाँ नयाँ घरको अगाडि बसेर टक्कसँगले भ्लग स्टार्ट गर्दैछु, किनभनेदेखि हाम्रो माताजी माथि रेडी हुन जानुभएको, अहिलेसम्म आउनु भएको छैन। एक घन्टै लाउनुहुन्छ हौ, एक घन्टा, एक घन्टा मात्रै कहाँ हो र, डेढ दुई घन्टै लाग्छ माताजीलाई। अब माताजी रेडी हुन्छ भने म बरु घर घुमिसक्छु। साथीहरू यहाँनिर हेर्नु, हाम्रो घरभित्र आउँदा त कति अँध्यारो देखिएको भाइ आज त। अरू बेला त यस्तो आउँदैन थियो त, अरू बेला त राम्रो आउँथ्यो। आज यो क्यामेराले के गर्दैछ कुन साथीहरू, घरिघरि राम्रो निकाल्छ, घरिघरि यस्तो अँध्यारो कस्तो पो निकाल्छ त हौ, घरिघरि के हो यस्तो त्यट। ल हेर्नुहोस्, हाम्रो घर चाहिँ अब यति भइसकेको छ, रेडी हुँदैछ। आज मिस्त्री दाईहरू चाहिँ हुनुहुन्न, किनभने मिस्त्री दाईहरूको अहिले यहाँ काम अलिक नभएर चाहिँ घरतिर जानुभएको छ। यहाँनिर हेर्नु होला, पछि यो कस्तो दामी देखिन्छ होला है साथीहरू, यो व्हाइट भएपछि त ओभर दामी देखिन्छ होला कि, ओभर दामी। यहाँनिर हेर्नु, माथि चाहिँ जानु पऱ्यो म बरु, माथि गएर अनि म तपाईँहरूलाई माथिबाट देखाउँछु। अब माताजी रेडी हुँदै हुनुहुन्छ, माताजी रेडी हुन्जेलमा म सबै घरको भिजिट गराइसक्छु तपाईँहरूलाई। अब जहिले फेरि यही घर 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 मात्रै कति देखाएको नभन्नु, अब हाम्रो घरै बन्दैछ, घरै हेर्ने हो, घरै देखाउने हो। अघि बिहानै ड्याडीले पानी लगायो अरे, अनि ड्याडी चाहिँ ड्युटी गइसक्नुभयो। यहाँनिर यो अस्ति जति बनिएको थियो त्यति नै बनिएर अहिले यहाँ छोडिएको छ, किनभने अहिले मिस्त्री हुनुहुन्न। मिस्त्री दाइहरू एक दुई दिनको लागि चाहिँ घर जानुभएको थियो, त्यही भएर। यहाँनिर हेर्नु साथीहरू है। अनि हिजो मुवाको बर्थडे एकदमै राम्रो भयो, रमाइलो भयो होइन, घरमै रमाइलो गऱ्यौँ, भ्लग बनायौँ, बर्थडे मनायौँ, एकदमै इन्जोय भयो, एकदमै रमाइलो भयो। अब कति बाहिर मात्रै गएर जहिले भ्लग बनाउने बर्थडे मनाउने भनेर यसपालि चाहिँ घरैमा आनन्दसँगले मनाइयो, एकदम धेरै रमाइलो पनि भयो। सबैजनाले कमेन्ट पनि गर्नुभएको थियो एकदमै राम्रो लाग्यो भनेर। यहाँ घरको अगाडिपट्टि बरन्डामा बसेर टक्कसँगले अगाडिको सिन हेर्न मजा आउँछ। माताजी, हेलो माताजी, कता हौ? ओ आमै बोल्नुहुन्न त हौ, कता कहाँ हुनुहुन्छ? खोइ देखिँदैन नि। अघि रेडी भइसकेँ, म निस्केको भन्नुभएको होइन? म अघि रेडी भइसकेँ, छिटो निस्केँ, त कहाँ गइस् भन्दा नि त म निस्केर यहाँ आइसकेँ। छैन माताजीको पारा। हजुर के सकिस्? छ अलिकति बाँकी, आउनु न यहाँ। अन्त अब हिँडिहालेँ भन्नु थाल्नुभयो अनि। ए मैले सबै क्यामेरा स्यामेरा रेडी गरेर बसेको थिएँ, अब भात खाइसकेँ होइन, भात खाइसकेँ मुवा र मैले, अनि भाँडा मोल्नु पऱ्यो भनेको लु म निस्किसकेँ भन्नुभयो नि, लु मुवा हिँड्न आँट्नु भएछ। अब म भ्लग बनाइहाल्नु पऱ्यो न, माताजी हिँडेपछि भरे कतिखेर आउनुहुन्छ माता। ए अनि ठिकै नपरिकन मलाई हत्याउनु भएको। ए अनि एक घन्टा लाग्छ तपाईँलाई रेडी हुन? अनि डेढ घन्टा भइसक्यो तपाईँ माथि चढेको। मुवा बोलेको चाहिँ सुनिँदैन है, मुवा चाहिँ उहाँ रुममा रेडी हुँदै हुन्छ कि, अनि त्यही भएर त्यहाँबाट बोल्दै हुनुहुन्छ। अब साथीहरू अब मुवा आउनेवाला हुन्न होइन। ल यहाँ हेर्नु, हाम्रो घरबाट अगाडिको भ्यू चाहिँ यस्तो देखिन्छ होइन। घर चाहिँ कहाँ बनाउनु भएको भनेर सबैजना प्रायः सोध्नुहुन्छ नि त। अब यो भ्वाइट हेर्नु, भ्वाइटबाट पछि यहाँनिर सिसा भएपछि उताको सिन चाहिँ यस्तो देखिन्छ क्या, यो सिसा भइसकेपछि चाहिँ यस्तो देखिन्छ। हेर्नु कस्तो दामी देखिन्छ यहाँबाट पछि। यहाँ टक्क रेलिङ हुन्छ नि त, यहाँ रेलिङ भइसकेपछि यहाँ भ्वाइटबाट यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ, कुरै नगरौँ। अब आज आउनुहुन्छ अरे मिस्त्री दाईहरू, अब आज आएर अनि त्यस पछाडि अब हाम्रो सेकेन्ड ढलाइ आउने बेला भइसक्यो। अनि सेकेन्ड ढलाइमा चाहिँ अब एकदमै यहाँनिर सेकेन्ड ढलाइ गरेपछि चाहिँ अनि माथि थर्डको काम हुन्छ, त्यस पछाडि त बबाल भइहाल्यो, घर त रेडी भइहाल्यो। तर आज घरिघरि चाहिँ कस्तो कालो निकाल्दैछ कि यो क्यामेराले, के भएको यस्तो? ओ क्यामेरा के भयो आज, किन घरिघरि चाहिँ यस्तो कालो कालो निकालेको? घरिघरि चाहिँ कति राम्रो देखिन्छ, घरिघरि चाहिँ के हो यस्तो कालो धमरधुस देखिरहेको छु त म आफैले आफैलाई। अरे राम, साँच्चै कालो देखेको छु है साथीहरू आज, कस्तो कालो कालो देखेको हौ, आफूले आफूलाई कालो देखेको हो कि क्यामेरामा, न त यो क्यामेराको के बिग्रेको हो। अरू बेला त चिटिक्क परेको निकाल्थ्यो, आज त छैन। बिहान उठ्यो, यता घरतिर आयो, अनि फेरि यहीँ टाइम पास हुन्छ। घर बनाउनु थालेपछि चाहिँ यस्तै हुँदो रहेछ साथीहरू। बिहान उठ्यो, नयाँ घरतिर आयो, एकछिन नयाँ घरमा नहेरी चित्त नबुझ्ने, फेरि नयाँ घरतिर अलिक शीतल पनि छ नि त अरू हेरी उता उता हेरी, अनि यता आयो बस्यो आनन्दले। अनि अब हिजो बर्थडे त्यस्तै भइहाल्यो, त्यसै भन्दा नि रमाइलो भयो, एकदम रमाइलो भयो, आनन्दले बर्थडे मनाइयो। ओ बर्थडे गर्ल कता हौ? अनि तपाईँलाई त म कति कराउनु हौ, कराउँदा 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 वाक्कै भइसकेँ। अनि तपाईँ हराएको हराएको गर्नुहुन्छ, आउनु त हुन्न। अब म राम्रै भएर आउँछु भन्नुहुन्छ, फेरि आउने बित्तिकै उहाँ टिकटक बनाइदिइहाल्ला भनिहाल्नुहुन्छ फेरि। ए भन्नुहुन्न, टिकटक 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 बनाइदिइहाल्छ भन्नुहुन्छ। अनि खालि म चाहिँ अनि टिकटक मात्रै बना बना गर्नुपर्छ मुवाको। खोइ कहाँ जानुभयो तपाईँ? फेरि यहाँनिर उज्यालो आएछ हौ, कता कता फर्किँदा अँध्यारो आउँदैछ, कता कता फर्किँदा उज्यालो, अर्कै अर्कै कलर अर्कै अर्कै जस्तो देख्छु म त। अब नि त टिकटक बनाउनु कति ठुलो काम हो नि तपाईँलाई थाहा छ? मिलाई मिलाई तपाईँलाई राम्ररी निकाली निकाली बनाउनु पर्छ। कहाँ त्यत्तिकै हुन्छ।
नै ठुलो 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 काम गर्ने जस्तो लाग्छ।
के अरे फेरि भन्नु त?
एउटा टिकटक बनाइदिँदा ठुलै काम गर्ने जस्तो लाग्यो।
त्यो बनाउनु चाहिँ ठुलो काम होइन, क्यामेरा मिलाई मिलाई तपाईँलाई राम्ररी निकालिदिनु पर्छ। राम्ररी निकाल्नु भने गाली खाइन्छ।
जस्तो छ त्यस्तै आउँछ नि, के राम्रो के त्यहाँ फुलबुट्टा भरेर हालिदिन्छस्?
कहाँ जस्तो छ त्यस्तै आउँछ। बनाइ बनाइ अनि यता एङ्गल उता एङ्गल मिलाउनु परेन।
परेको छैन एङ्गल न स्याङ्गल।
अनि तपाईँ कहाँ हिँड्नुभएको यति राम्रो भएर
म कहाँ हो, म जान्छु, घुम्न जान्छु म।
घुम्न? कहाँ जानुभएको त डेटिङ? पक्कै आज बुवाले डेटिङमा बोलाउनु भयो जस्तो छ। हिजो बर्थडे मनाइयो, लु अब हामी डेटिङ जाउँ आज भनेर दुईजना मात्रै। आज शुक्रबार पनि हो नि त,
अहिलेसम्म कसैले देख्नु भएको छ डेटिङ गर्न गएको?
जानु न अनि।
खोले न पैसा गइहाल्छु नि।
ए डेटिङ जानु पैसा चाहिन्छ?
त्यसै डेटिङ जान्छ त,
तपाईँ के खानुहुन्छ र?
खान्छु नि जे पनि।
अनि तपाईँ न चिकन खानुहुन्छ न तपाईँ ननभेज हो न केही खानुहुन्छ,
अनि चिकनदेखि बिच अरू केही नै पाउँदैन त त्यो डेटिङ गए ठाउँमा।
के चाहिँ खानुहुन्छ त? चिकनै हुन्छ प्रायः जसो, भेज खासै मिठो हुँदैन बाहिर। त्यही कुल्फी खानलाई होला, कुल्फी खानु चाहिँ दिन्छु बरु। 50 रुपियाँ एउटा पर्छ कुल्फी, हुन्छ?
परेको छैन।
अनि हिजो बुवाले बर्थडेमा त्यत्रो दिनुभएको छ त, अनि 5-5 हजार हौ,
500 रुपियाँ हो,
5000 हो, 5000 भन्नुहुँदै थियो बुवाले।
500।
तपाईँ ढाँट्नु हुँदो रहेछ, म माग्दिनँ त तपाईँको पैसा,
कसले दिन्छ त?
म माग्दिनँ त। 5000 भने नि के भयो त? 5000 भन्दा पनि म माग्छु त, माग्दिनँ नि त।
बुवाले कति दिनुभएछ म यहाँ हेर्छु ल।
ल हेरौँ है साथीहरू, यहाँ मुवालाई बुवाले कति दिनुभएको छ पैसा।
ए यति नै
होइन तपाईँले ढाँट्नुभयो छ नि ऊ। अनि यत्रो पैसा बोक्नुहुन्छ नि मसँग माग्नुहुन्छ हो, बरु मलाई दिनु न 500।
ल, मैले मागेँ।
अहिले मलाई पैसा दिएन, म डेटिङ जान्छु भन्नुहुन्थ्यो।
ए म डेटिङ हिँडेको हो र तँसँग पैसा मागी मागी जानलाई म दिन्न।
ऊ चार्लीलाई लिएर जानु न, उहाँ हेर्नु कति मजाले बसिरहेछ। चार्ली मुवासँग जाने?
अहिलेसम्म तिमीहरू संसार घुम्दा त्यसलाई एकै दिन कान्छो छोरो भनेको भने गर्छु लगेका छौ न। अब म बुढी आमाले
त्यसलाई लगो भने त फेरि सबै लथाङ लुथुङ पारिदिन्छ कहाँ कहाँ को कोलाई समातेर।
कहाँ जानु म त्यसलाई?
अनि कति राम्रो देख्नुभएको हौ तपाईँ।
त्यो घरमै ठिक छ यसलाई।
यो चाहिँ मिलेर राख्नु नि त यहाँ
यसलाई यो यस्तै हो, यो हुँदो रहेछ क्या यो खुसी।
गलाको नि सिलायो भने राम्रो देख्दैन नि त, बुट्टामा पर्छ
यसलाई सिलाउनु पर्ने रहेछ हौ। यो फुत्ता टिप्नुपर्छ हातले क्या।
हो, यो बुट्टामा पर्छ अनि राम्रो देख्दैन
हल्का पारेर टिप्नुपर्छ, न त यस्तै निस्किन्छ त यो। अनि यो के गर्नु, स्टाइल भनेर बाहिर निकाल्दा राम्रो देखिन्न।
है।
कस्तो गर्मी भयो हौ,
तर पहेँलोले मुवालाई राम्रो देखिन्छ, पहेँलोले खुलाउँछ, मुवा पहेँली भएर हिँड्दा राम्रै देखिनुहुन्छ।
फुल त सबै झरेछ त।
फुल अघि झऱ्यो नि टाउकोबाट।
हरे राम हरे कृष्ण।
ल है साथीहरू, अब मुवा पनि हिँड्नु लाग्नुभयो, म पनि अब छिटो छिटो धन्दा सन्दा गरेर नुहाइधुवाइ गर्नु पऱ्यो, नुहाइधुवाइ गरेर अनि रेडी हुनु पऱ्यो। अनि त्यस पछाडि मेरो टेक्निकल च्यानलको भिडियो पनि बनाउनु छ, त्यो बनाउँछु। अनि त्यस पछाडि दमक निस्किने हो, किनकि दमकमा पनि अब आरके दाइकोमा भोलिदेखि सेल लाग्दैछ। मुवा जानुहुन्न भोलि सेलमा?
म जान्न, मसँग त छैन पैसा सैसा।
पैसै छैन भने त उहाँ ब्यागमा देखाउनुहुन्छ आफै, अनि पैसा छैन भन्नुहुन्छ।
म अब यो पोकिन त लुगा किन्ने मेरो पैसा छैन।
किन धेर भयो लुगा? डोनेट गर्नु न, डोनेट गर्नु।
अनि पोकिन त के गर्नु, त्यो लाएकै छैनन्।
नलाए पनि डोनेट गर्नु मिल्छ त।
मिल्छ अब जाउँला नि, डोनेट नि एक दुई हजार लुगा बोकेर कहाँ जानु, पोख्न झोलाभरि सानो
अनि तपाईँलाई त्यो बर्थडेमा लगाएको वान पिसले पनि राम्रो देखेको थियो अरे।
वान पिसले। त्यसले राम्रै देखेको थियो, तर अलिक भुँडी भ्यात्त देखेको थियो नि।
बुढी देखेको थियो, अर्को लुगा चाहिँ भुँडी देखेको थिएन, कस्तो राम्रो सुहायो भन्दैछ सबैजना।
त्यो हर्लङ्गै थियो नि त अब हो, त्यसमा चाहिँ
तर कस्तो सबैजनालाई मन पऱ्यो नि त्यो लुगा बर्थडेको। तपाईँले सोध्नु भएको थियो नि मनपर्छ पर्दैन साथीहरू, राम्रो देख्यो देखेन भनिदिनु भनेर। अब चाहिँ
त्यो त मैले पोहोरै उहाँ सेल लागेको बेलामा अर्कैकोबाट ल्याएको त्यो लुगा, लगाएको पनि थिएन।
वान पिस लगाएकै थिएन।
लगाएकै थिएन। अनि बिर्सिन्छु म त लुगा पनि कति छ कति छैन। लाउने बेला यही मात्रै यस्तै यही मात्रै लाएर हिँड्छु एक दुईचोटि होइन, अनि भरे अर्को चाहिँ अरू लुगा छ कि छैन भनेर भरे अनि सम्झेँ, ला त्यो लुगा त किनेको जस्तो लाग्थ्यो भन, पल्टाउँदै जाँदा ए यो पनि पो थियो त नि साँच्ची त भन, बिर्सिहाल्छ।
धेरै लुगा भएपछि बिर्सिन्छ नि, म पनि बिर्सिन्छु लुगा, कति बिर्सिन्छु।
दराज बनाएपछि कुर्ता कुर्ता एकपट्टि राख्नु पऱ्यो, साडी साडी एकपट्टि, अनि पेटीकोटलाई एकपट्टि, ब्लाउज एकपट्टि, त्यसरी राख्नु पऱ्यो क्या।
सजिलो हुन्छ। चोलो एकपट्टि, अनि वान पिस एकपट्टि, सेट सेटको लुगा एकपट्टि।
हो त्यसरी राख्यो भने मात्रै लुगा भत्ताभुङ्ग हुँदैन, नभए एउटा खोज्दा सबै म त बिर्सिन्छु कि फेरि के भन्नु र।
अनि त्यो दराजमा नि कतापट्टि कुन राखेको छु भनेर ढोका खोल्दा खोल्दै तपाईँको दिन जाने रहेछ। स्टेप स्टेप हुन्छ नि त।
र पनि देखिन्छ नि त, यहाँ त ए यो साडी रहेछ भन्ने होइन, म त्यहाँ उनी टाँस्छु स्टिकर,
ए यहाँ साडी या चोलो भन्दै, किनकि अब दराजको त ढोका ढोका हुन्छ नि त, लामो भइसकेपछि त धेरैवटा ढोका हुन्छ।
म स्टिकरै टाँस्नु पऱ्यो।
अब कुनमा साडी छ, कुनमा सेट छ, कुनमा चोलो छ, कुनमा के छ, त त्यो बिर्सिनु भयो भने त सबै ढोका खोल्नु पर्यो नि।
अनि जाडाको एकतिर राख्नु पऱ्यो, स्वेटर जति एकतिर राखो।
सबै ढोका खोल्दा खोल्दै अनि लुगा निकाल्न नै दिन जाने रहेछ।
आमा मेरो लुगा भत्ता भुङ्ग लथालिङ्ग भएको छ, एउटा लुगा खोज्दा सबै पट्याएर राख्यो, एक दिनभरि लाएर पट्यायो।
अहिले त घर राम्रो छ नि त,
पट्यायो भरे एकजोड लुगा खोज्ने बेलामा त्यो दिमागले काम गर्दैन, बिर्सिहाल्छु कहाँ राखेँ राखेँ।
कहाँ राखेँ राखेँ
अहिले यही यो चाहिँ यहाँ राख्छु, खोजेकोलाई भेटिन्छ भन, त्यो हिँड्ने बेलामा यहाँ राखेँ भने अब कहाँ हो कहाँ भनौँ, दुई पताल खोज्यो अब।
छैन। गाह्रो छ हौ, उहाँलाई पनि गाह्रो छ साथीहरू। अब दराज बनाएपछि सजिलो हुन्छ त्यसो भए।
ए बिर्सिन्छु कि धेरै, अनि बिर्सेपछि चाहिँ कामै छैन अब।
कहाँ राख्नु राख्नु, कहाँ चाहिँ राखेँ भनेर खोज्दा खोज्दा अनि सबै लुगा भाताङ बुतुङ।
भरे भेटिन्छ, भेटिन्न चाहिँ थुक्कै यहाँ रहेछ नि भन्ने हुन्छ कि, भेट्न त भेटिन्छ तर सुरुमै चाहिँ कहाँ हो। झन् आपत परेको बेला त त्यो सामान त मरिगयो भेटियोस् त के र, मरिगयो भेटिँदैन।
सबैलाई यस्तै हुन्छ कि हामीलाई मात्रै हो?
मलाई चाहिँ बिर्सिने उ भएको होला नि।
होइन, यहाँ हाम्रो हेर्ने साथीहरूलाई पनि यस्तै हुन्छ कि
हुन्छ नि प्रायः जसो अब जति उमेर बढ्दै गयो त्यति अब बिर्सिँदै जाँदो रहेछ भन्ने कुरा थाहा भयो क्या।
है। ल है ल साथीहरू, अब मुवा पनि निस्किनुहुन्छ अरे। अब म पनि यति काम सकिहाल्छु। यहाँनिर हेर्नु दुध कस्तो मजाले तातेर यहाँ हेर्नु तर कस्तो दामी बनिएको छ। ए छैन, अझै तातै छ।
सक्यो होला त नानी त्यो अब
ए यहाँ हेर्नु तर कस्तो मजाले ढकमक्क भएछ। अब यसलाई जमाइदिन्छु।
हिजो जमाएको दही नै सकेको छैन।
अनि छैन सकिएको, त्यही पनि मोही बनाऊँ न एक भाँडो भन्नुहुन्छ नि। दही नै सिध्या छैन,
अनि अब गर्मी छ, यसो खान मनपर्छ, अनि दही मात्रै झिको भने 2-3 बटुका झिक्दा सिद्धि जान्छ।
दही नै सकेको छैन, मोही कहाँबाट। तर अहिले त नसकिकन
बिहान खायो भरे बेलुकालाई फेरि दही मात्रै खाँदा त फेरि हाम्रोमा सब, म मात्रै मोही मन पराउने, सबलाई दही चाहिन्छ।
अघि पनि दही नै खाएको, तर दही नै खाँदा पनि सकेको छैन नि त।
अन्त नि
सकिन्छ छिटो भनेर चाहिँ दही खानु नखाऊँ भनेको।
तर मलाई दहीभन्दा मोही नै, दाइभन्दा भाइ नै मनपर्छ।
आयुषले चाहिँ दही भनेको 2 भन्छ, मोहीलाई 3 भन्छ,
दुधलाई एक भन्छ।
दुधलाई 1, आफ्नो। ल साथीहरू, अब म गएँ धन्दा गर्न होइन, म भाँडा मोलेर नुहाउँछु। अब तपाईँहरू एकछिनमा हेर्नु होला भ्लग, अब एकछिनमा बनाउँछु।
तर यो 10 बजी 11 बजी यत्रो बत्ती बालिदिनु चाहिँ भएन है।
यो अँध्यारो आउँछ भनेर यहाँ भिडियोमा।
अरू बेला पनि बोल्छ नि त, आज त ल भिडियो बन्दैछ मान्छु म।
अब निभाउँछु भिडियो बनाइसकेपछि।
ए त आँखा देख्दिनस्, तँ केही गर्न सक्दिनस्, तँ आँखा देख्दिनस्, यो बत्ती थपक्कसँगले बाल्दे भन्छ, मैले निभाएर हिँड्यो भने। अनि
तपाईँलाई म भोलि कालो चस्मा लगाइदिन्छु, साह्रै न्यु खोज्नुभयो।
तर चस्मै नलाए अन्धकार देख्छस् नि, म चस्मा लाएर देख्नु।
तपाईँलाई म भोलिदेखि कालो चस्मा लगाइदिन्छु, तपाईँ थपक्क न त्यो कालो चस्मामा।
मैले खाना बनाउनु पर्यो बेलुका भने मलाई अँध्यारै भयो भने यही सोलरको बत्ती बाल्छु होइन, ऊ त यो पनि बाल्छ त्यो पनि बालिदिन्छ। यहाँ हेर्नु दिउँसै बत्ती कतिवटा बालिदिएकी छ। अनि मध्ये 12 बजी भान्सामा पस्यो भने पनि बत्ती चाहिँ बलेको हुन्छ, तर उज्यालो एकदम मजाले हाम्रो कोठा एकदम उज्यालो हुन्छ।
अँ बाल्छु।
ल यो बत्ती निभाइदिन्छु म, ल हेर्नु उज्यालो हुन्छ हो, हल्का अँध्यारो त देखिन्छ नि त।
अँध्यारो देखियो, अँध्यारो देखियो हौ।
अनि अब
बत्ती बाल्दा चाहिँ के बिग्रियो त?
अनि थोरै बत्ती बालिदिनु।
तपाईँलाई म भोलि कालो चस्मा लगाइदिन्छु, तपाईँ कालो चस्मा लाएर आउने गर्नु किचनमा, बुझ्नुभयो?
मेरो चस्मा त पानीमा हरायो, त्यो लाउँदिनँ म, अर्कै किन्ने।
म दिन्छु कालो चस्मा। कालो चस्मा हौ, अस्तिको होइन अर्कै,
खै त दिन्छु मुखले मात्रै त भन्दैछ, हातले लाउँदिनँ।
अर्कै दिन्छु। अहिले लाएर जाने हो र? जानुहुन्न नि त। अनि अहिले लाएर जाने त होइन नि त।
तर म त्यही खालको ल्याउनु पऱ्यो।
कहाँ अनि पानीमा बगाउनु जानुभएको त चस्मा
लडेँ नि उहाँ जाँदाखेरि स्विमिङमा, म त यसो हेर्दाखेरि तलै नजिकै देखेँ कि ला अब यसरी खुट्टा टेकेर एउटा भिडियो पो बनाउनु पऱ्यो भनेर यसो गरेर ओर्लेको त मेरो आमै, म त यस्तो भएर त चुर्लुमै डुबिगएँ नि।
स्विमिङ गर्दा?
अनि त्यो चस्मा त्यहाँ दुलो हुँदो रहेछ, त्यहाँको फोहोरहरू तान्ने हो, त्यो स्वाटैसँगले लगिदियो। भरे पो निस्किन्छ, ला मेरो चस्मा झरेको थियो भनेर खोज्छु त्यहाँ छैन, ए ऊ त्यहाँ धुलो छ पस्छ त्यसैमा भनेर भने।
निकाल्नु मिलेन।
मेरो 3000को चस्मा त्यो थियो, गयो। अब 5000को ल्याउनु पऱ्यो।
10,000को किन्नु न।
10को अलि सक्दिनँ हौ म, 10को किन्न।
लु है, उहाँले 5,000को त चस्मै मात्रै किन्ने अरे। आम्मामा, कति धनी हुनुहुन्छ हौ।
के हो त अनि एउटा चस्मा लाउनु छ अनि 10,000को 5000को किन्दा
हेलो धनी सासू आमै, ओ धनी सासू आमै, मलाई नि किनिदिनु न एउटा 5,000को चस्मा।
तँलाई
मेरो त 500को।
मभन्दा धेरै कमाउनेलाई के किनिदिनु पर्छ, मलाई चाहिँ किनिदिए।
आयो तपाईँ धनी हुनुहुँदो रहेछ कि, अनि 5,000को चस्मा लगाइदिन्छु अब भन्नुभयो। अनि
हो त अनि
साह्रो धनी हुनुहुँदो रहेछ हाम्रो मुवा।
यो 4000को पत्याउँछस् यो चस्मा?
कुन? ए त्यो त पर्छ, आँखा जचाएर,
यहाँ यो चस्मा हिजो अस्ति भर्खर मैले फेरि आँखा एकदम बिजाएर बनाएर ल्याएको साथीहरू।
आँखा जचाएर किन्नुभएको।
यो चस्मालाई ठ्याक्कै 4800 पऱ्यो, 200 रुपियाँ डिस्काउन्ट गरेको अरे।
ल हेर्नु त, फ्रेम त राम्रो रहेछ त। आमा पावर चाहिँ डरै हुन्छ होला नि।
अनि पावर त मेरो थुप्रो छ, चेक गराएर गरेको नि त, अनि
अमै कति सुटी देखेको।
बुढी देखिन्छ नि।
नलगाउँदा कति राम्रो देखिन्छ, लगाएपछि त पुरै बुढी देखिन्छ।
अब यसो हो नि त, उमेर पनि त अब पाको हुँदै गयो, भर्खरको खोजेर पनि हुन्न नि त। अब बुढ्यौलीमा पुगेपछि अब भर्खरको 16 वर्षको 20 वर्षको 22 वर्षको हेर्ने होइन नि त हामीले त।
लास्टै सुटी देखियो त अनि।
अब बुढै भइसक्यो त, अब 60को हाराहारीमा आइपुगेपछि अब बुढो भन्दैन त्यस्तो मान्छेलाई।
तर नलाउँदा त्यस्तो देखिँदैन नि त, लगाएपछि मात्रै सुटी देखिन्छ। त्यही भएर मैले सुटी आमै राखिदिएको नाम। ठिक छ नि मैले राखेको नाम।
है है
ल साथीहरू, अब म पनि घर आइसकेँ। अनि मुवा पनि दमक जानुभएको थियो, मुवा नै आइसक्नु भयो। हामी सबैजना आइसक्यौँ घरमा। अहिले सबैजना छौँ यहाँ, मुमा उता पर बाहिर ड्याडी, यता आयुष, अनि यता आयुषको बाबा।
अनि हाम्रो मुवालाई एउटा कुरा सोधिनस्, सबैले सुहायो भन्ने, अनि हाम्रो मुवालाई चाहिँ किन चित्त नबुझेको यो कुरा सोध्नु पर्यो नि त।
के कुरा?
अब यतापट्टि यता अब के यतापट्टि
फेरि यसो यसो गर्छ मलाई।
लु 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 मुवा,
यसो यसो गर्छ मलाई नै भन्ने, त्यहाँ भन्नु न। तपाईँलाई लुगा किनेर दिँदाखेरि चित्त नबुझ्नुको रिजन के हो लु भन्नु तपाईँ।
कमेन्टमा त कतिजना कति राम्रो कमेन्ट।
ल कमेन्टमा त सबैले ए सुहायो मुवा सुहायो मुवा भन्ने हुनुहुन्थ्यो सबै, 46वटा कमेन्ट आएको छ। तर तपाईँलाई चाहिँ केमा चित्त बुझेन त्यो भन्नु लु।
ठिक छ, तपाईँहरूकै लागि भए पनि म लाउँछु। तपाईँले सुहायो भन्नुभयो, म उहाँहरूले सुहायो भन्नुभयो नि त, मलाई त अब होइन पहिले सुरुमा हेर्दा सुहायो जस्तो लागेन।
ए तपाईँहरूकै लागि भए पनि लाउँछु, किन अर्काको लागि लगाइदिएर?
नानीलाई नानी कस्तो देख्यो भनेको, खोइ हौ उहाँ अरूको जस्तो त भएन भन नानीले पनि होइन। अनि जे होस् सबैले सुहायो भन्नुभयो, भरे भिडियो पनि हेरेँ मैले, मलाई पनि ठिकै राम्रै लाग्यो होइन।
तर लुगा जस्तो ल्याइदिए पनि भएन भएन यस्तो उस्तो नभन्ने चाहिँ बुवा मात्रै हो है। मैले बुवालाई कतिवटा अस्तिदेखि
कि त अनुहार पनि क्याट्रिनाको जस्तो हुनु पर्यो हामी सबैको, अनि सुहाउँथ्यो होला।
यसो नि त,
अब हाम्रै जस्तो छ के सुहाउनु। अब मैले अब होइन राम्रो खतरा अब
तर अलिक मलाई चाहिँ सेताले चाहिँ बा सुहाउँदैन कि भन्ने चाहिँ कुरा हो।
तर सेतोमा पिङ्क छ, सुहायो भने के गर्नु नसुहाउनु।
होइन ठिकै राम्रै देखेको छ।
ल साथीहरू सुनिहाल्नु भयो होला, हाम्रो मुवाले पनि अब सुहायो सुहाएन भनेर। अब मुवालाई सुहाउने भनेको यस्तै म्याक्सीले नै हो, हुन पनि हो।
यसो हो कि यसो हो, नलाएर पनि यसो यसो
अँ बरु म्याक्सी ल्याइदिनु नहुने रहेछ नि।
हो अब आमालाई लगेर लगाइदिँदा सुहाउँछ त।
नलाएर पनि होला। यहाँ सुन्न भाइ, यस्तो लुगा प्रायः मैले नलाएर पनि होला होइन, अब प्रायः जसो कुर्ता सुरुवाल लाउँछु।
अहिलेको नयाँ नयाँ चल्तीको लुगा हो नि त, कति लाउँछ कुर्ता सुरुवाल।
तर पनि लाउनु चाहिँ पर्ने रहेछ होइन। मैले त के हो र, मभन्दा बुढो बुढोले पनि लाउनुहुन्छ, किन बानी भयो भने त लाउँदा राम्रै देखिन्छ।
हो
तर अलिक मैले चाहिँ नलाएर होला, मलाई चाहिँ त्यस्तो लागेको।
मुवा भन्दा नि कत्रो यत्रो मान्छेहरू
तपाईँले सय भनिदिनु भयो, मलाई पनि राम्रो लाग्यो।
खै एकजना हुनुहुन्न थियो है
आउँछन्।
मलाई मेरो बर्थडे विस गर्ने सबै साथीहरू, दिदीबहिनी, दाजुभाइहरू सबैलाई मेरो धेरै धेरै मबाट पनि धन्यवाद, नमस्कार होइन।
नसुहाएर भन्ने अझै।
मलाई मेरो बर्थडे उ गरिदिनु भएकोमा सबैलाई मेरो तर्फबाट नमस्कार सबैलाई, यही भन्न चाहन्छु।
सुन्नुभयो?
के भन्नुभएको भएछ?
चार्ज हेरेको यो मैले चाहिँ किन
मुवाले भन्नुभएको
ल अरू केही भन्नु छ मुवा?
अरू केही छैन,
अरू केही छैन?
ठिक छ अरू सबै।
भनेपछि आज पुगेर आउनुभयो कता कता?
आज घुमिवरी आउनुभयो।
घुम्न गएको होइन, काममा गएको हो म, काममा थियो, काम थियो।
ल
कहाँ त्यहाँ
ल हाम्रो डेरी उता बाहिर हुनुहुन्छ होइन, उहाँनिर यता मुमा हुनुहुन्छ।
हामी पाँचजना
अब
यता छु म।
थियौँ, गयौँ आयौँ, यसो भेटाघाटा।
शीतल थियो नि आज, पानी परेछ नि?
शीतल भए पनि उखुम थियो नानी गर्मी।
होइन, अघि पानी परेछ।
के
त्यो माई नै ढालेको।
ए त्यो त कति हो कति, त्यो त अब छोडिदिनु न।
मुवा पानी त यता परेछ नि त, दमकमा परेन नि त।
हौ पानी पऱ्यो कि, तर यहाँ पनि एक सरो चाहिँ भिजिने
दमकमा त परेन त।
दमा परेन।
नै पऱ्यो होइन, सरङ रङ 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 एक सरो चाहिँ भिजिने
यहाँ चाहिँ परेन, यहाँ चाहिँ परेछ।
लु नि त म अब लास्टमा इन्डिङ गरिदिनु न त तपाईँ नै आज।
नै पऱ्यो।
ल कसरी इन्डिङ गर्नुहुन्छ लु त हेरौँ। ल के भनेर इन्डिङ गर्नुहुन्छ ल आज भ्लग इन्डिङ मुवाले गर्नुहुन्छ ल।
सबै साथीभाइहरूलाई होइन, अब हाम्रा सब्सक्राइबरहरूलाई म मेरो तर्फबाट नमस्कार हो। अब यिनीहरूले कसरी के गरेर भिडियो बनाएका छन्, मेरो के के भनेर बनाएका छन् त्यो चाहिँ मलाई पनि थाहा भएन खासै होइन।
बिहानदेखि बनाएको त मैले तपाईँको हिँड्ने बेलामा।
बिहान मेरो हिँड्ने बेलामा अलिकति कान्छीले बनाएको थिएँ, त्यही मात्र मलाई थाहा छ। त्यहाँबाट उता चाहिँ के के छ थाहा छैन।
त्यही हो, त्यही हो, त्यही हो।
ल सबैजना खुसी हुनु, सुखी हुनु। मोबाइलमा भिडियो आउँछ हेरिदिनु, सब्सक्राइबर नगर्ने हुनुहुने छ भने सब्सक्राइबर पनि गरिदिनु, इन्जोय गर्नु राति भिडियो हेरेर अनि त्यहाँबाट सुत्नु होला भन्न चाहन्छु।
हाम्रो फ्यामिली भ्लग यस्तै हुन्छ होइन? हाम्रो भ्लग यस्तै हुन्छ नि।
यस्तै अब के हाल्नु र नानी, अब अरू त के हाल्नु, अब यस्तै हो, यो घरिघरि कल्याङ कुलुङ कल्याङ कुलुङ गरेर बाजो जुधो त्यस्तै हो, एकछिन मिलो त्यस्तै गर्दै बनायो
गाउँघरको।
ल ल ल हस् त, नमस्ते, बाई बाई।
गाउँघरको भ्लग। हस् नमस्कार, गुड नाइट सबैजनालाई, Bye bye.
Bye bye.